नमस्कार सबैजनालाई। आजको भिडियोमा हामी पढ्न गइराखेका छौँ दीगो विकास र जलवायु परिवर्तन। सुरुमा हामी यो टपिकको बारेमा बुझ्ने कोसिस गरौँ। दीगो विकास, यसलाई एउटा उदाहरणको मद्दतले बुझौँ। मानौ तपाई बेलुकी 10 बजे अफिसबाट फर्किनुभयो। फर्किने बेला तपाईले आफूसँग एउटा पिज्जा ल्याउनुभयो। अब घर पुग्दा तपाईका छोराछोरीहरू सुतिसकेका रहेछन्, त्यही भएर तपाईले आधी पिज्जा खानुभयो र आधी पिज्जा मेरो छोराछोरीले खाओस् भनेर त्यसलाई फ्रिजमा राखिदिनु भयो। हो, यसरी नै भविष्यको पुस्ताको आवश्यकतासँग सम्झौता नगरी वर्तमानको आवश्यकता पुरा गर्नु नै दीगो विकास हो। त्यस्तै जलवायु परिवर्तन। अब असार महिनामा पानी पर्दैन, माघ महिनामा बेसरी पानी पर्दिन्छ, हिउँदामा हिउँ पर्दैन, हिउँ पर्नुको सट्टो चर्को घाम लाग्छ। यसैलाई हामी जलवायु परिवर्तन भन्छौँ। अब यी कुराहरूको बारेमा विस्तृत रूपमा हेरौँ है त। सुरु गरौँ दीगो विकासदेखि, जसलाई हामी इङ्ग्लिसमा सस्टेनेबल डेभलपमेन्ट पनि भन्छौँ। वर्तमान पुस्ताको आवश्यकता पुरा गर्दा भविष्यका पुस्ताको आवश्यकता पुरा गर्ने क्षमतामा असर नपर्ने गरी गरिने विकासलाई दीगो विकास भनिन्छ। आजको विकास गर्दा भोलिको नोक्सानी नगर्नु यही के हो? यही दीगो विकास हो। उदाहरण, जङ्गल काटेर घर बनायौँ तर नयाँ रुख रोपेनौँ भने भविष्यमा काठ सकिन्छ, तर काटेको ठाउँमा 5वटा बिरुवा रोप्यौँ भने त्यसलाई हामी दीगो विकास भन्छौँ। यो अवधारणा सन् 1987मा World Commission on Environment and डेभलपमेन्टको प्रतिवेदनबाट लोकप्रिय भयो। यो जुन सस्टेनेबल डेभलपमेन्टको अवधारणा छ त्यो कहिलेबाट लोकप्रिय भएको? त्यो 1987बाट लोकप्रिय भएको, जसलाई हामी ब्रुन्टल्यान्ड रिपोर्ट पनि भन्छौँ। यो ब्रुन्टल्यान्ड रिपोर्टबाट लोकप्रिय भएको हो। नेपालमा दीगो विकासका के के लक्ष्यहरू छ त, अथवा नेपालले दीगो विकासको के लक्ष्यहरू बोकेको छ? संयुक्त राष्ट्र सङ्घले तय गरेको 17वटा लक्ष्यलाई नेपालले पनि शिरोधार्य गरेको छ। जुन युनाइटेड नेसनले 17वटा गोलहरू राखेको छ, त्यही गोललाई नेपालले पनि म पनि पुरा गर्छु भनेर भनेको छ। अब त्यो गोलहरू के के छ त? गरिबीको अन्त्य, भुकमरी शून्य, सुस्वास्थ्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता आदि। नेपालले यी सबै लक्ष्यहरू 2030 सम्म हासिल गर्छु भन्ने प्रतिबद्धता जनाएको छ। अब एसडिजी इन्डेक्स स्कोर, नेपालको एसडिजी इन्डेक्स स्कोर 68.6 रहेको छ। यो डाटा सस्टेनेबल डेभलपमेन्ट रिपोर्ट 2025 अनुसार रहेको छ। अब र्याङ्कको कुरा गरौँ। अब विश्वमा सस्टेनेबल डेभलपमेन्टको लागि 167वटा राष्ट्रले प्रतिबद्धता जनाएको छ। तीमध्ये नेपाल 85th अथवा 85औं स्थानमा रहेको छ। यो इस्ट र साउथ एसियामा राम्रो प्रगति हो, तर ओभरअल हेऱ्यौँ भने त्यति राम्रो प्रगति छैन। 167 कन्ट्रीमा नेपालको 85th rank रहेको छ। अब कुरा गरौँ दीगो विकासका स्तम्भहरू अथवा पिलरहरू। दीगो विकासका मेन तीनटा पिलरहरू छन्। पहिलो पिलर भनेको आर्थिक विकास। यो भित्र के के पर्यो त? रोजगारी, उत्पादन, आय वृद्धि।
त्यस्तै अर्को पिलर छ हाम्रो सामाजिक विकास। यो भित्र के के पर्यो? शिक्षा, स्वास्थ्य, समानता। तेस्रो पिलर छ वातावरणीय संरक्षण। यो भित्र के के पर्यो त? वन संरक्षण, प्रदूषण नियन्त्रण, जैविक विविधता संरक्षण। अब यो मेन तिनटै पिलरबाट यदि एउटा पिलर कमजोर भयो भने दीगो विकास हुँदैन। विकास के हुन्छ? लङ्गडो विकास हुन्छ। अब कुरा गरौँ जलवायु परिवर्तनको, जसलाई हामी क्लाइमेट चेन्ज भनेर पनि भन्छौँ। पृथ्वीको औसत तापक्रममा हुने अस्वाभाविक वृद्धि र मौसमको ढाँचामा आउने परिवर्तन नै जलवायु परिवर्तन हो। अब जलवायु परिवर्तनका मुख्य कारणहरू भनेको हरित ग्यास उत्सर्जन, जसलाई हामी ग्रीन हाउस ग्यास पनि भन्छौँ। यो कल कारखाना र गाडीको धुवाबाट उत्पादन हुन्छ। यो ग्यासमा के के पर्यो त? CO2 भनेको कार्बन डाइअक्साइड, मिथेन आदि जस्ता ग्यासहरू। त्यस्तै अर्को कारण भनेको वन विनाश। वन जति मासिन्छ पृथ्वीको तापक्रम त्यति नै बढ्छ। अर्को कारण छ सहरीकरण र औद्योगिकरण भनेको अर्बनाइजेसन एन्ड इन्डस्ट्रियलाइजेसन। यी सबै हाम्रो जलवायु परिवर्तनको मुख्य कारणहरू हुन्। अब जलवायु परिवर्तनमा नेपालको योगदान। अब जलवायु परिवर्तनमा नेपालको खासै ठुलो योगदान छैन, किनभने विश्वमा जुन कार्बन निस्किन्छ त्यो कार्बन उत्सर्जन नेपालबाट कति हुन्छ? 0.27%। यो भनेको एकदमै कम मात्रा हो। जलवायु परिवर्तनले नेपालमा के के असर र प्रभावहरू पारेका छन् त? क्लाइमेट रिस्क इन्डेक्सको डाटा 2025-26 को अनुसार नेपाल 69औं स्थानमा पर्छ अथवा 69th पोजिसनमा छ नेपाल क्लाइमेट रिस्क CRI इन्डेक्सको अनुसार। नेपालमा हिमनदी पग्लिने बढेको छ। हाम्रो हिमाली क्षेत्र झन्डै 20 देखि 30% साँघुरिएको छ, भनेको 20 देखि 30% क्षेत्रबाट हाम्रो हिउँ हराएको छ। त्यस्तै GLOF को घटनाहरू बढेको छ। यो भनेको ग्लेसियल लेक आउटब्रस्ट फ्लड, यो भनेको ठुलो ठुलो हिउँ तालहरू फुटेर आएको बाढी। अब यसको घटनाहरू हेऱ्यौँ भने 2024मा सोलुखुम्बुमा थ्यान्बोले एउटा गाउँ बगाएको थियो। त्यस्तै 2025मा रसुवामा तिब्बतियन सुपर ग्लेसियल लेकबाट GLOF हुँदा 9 जनाको मृत्यु भएको थियो, 19 जना भन्दा धेरै हराएको थिए। त्यस्तै नेपाल चाइनाको त्यो पुल भत्केको थियो। साथै बाढी, पहिरो, खडेरी पनि हामी हेर्न सक्छौँ। मनसुन अनियमित हुन्छ, टाइममा पानी पर्दिँदैन, जसले गर्दा कृषि प्रभावित हुन्छ, डेङ्गुहरू, औलोहरू बढ्न थाल्छ। तपाईहरुलाई थाहा होला 2 नम्बर प्रदेशलाई अस्ति भर्खर हाम्रो सुक्खा क्षेत्र भनेर घोषणा गर्यो। अन्य सुरक्षाहरू खाद्य सुरक्षा हुन्छ, मान्छे बसाइ सर्न थाल्छन्। यी सबै हाम्रो क्लाइमेट चेन्जका असरहरू हुन्। नेपालले जलवायु परिवर्तनसँग लड्न के के नीति र प्रयासहरू गर्दैछ त? अन्तर्राष्ट्रिय प्रतिबद्धता हेऱ्यौँ भने पेरिस सम्झौता अनुसार नेपालले 2045 सम्म नेट जिरो कार्बन उत्सर्जनको लक्ष्य राखेको छ। भनेको अघि जुन 0.027% नेपालले कार्बन उत्पादन गर्दै थियो त्यसलाई घटाएर जिरो पार्ने लक्ष्य राखेको छ। कहिलेसम्म? 2045 सम्म।
त्यस्तै जलवायु परिवर्तन नीति 2076 बनाएको छ। यसले अनुकूलन र न्यूनीकरणमा जोड दिएको छ। त्यस्तै सोह्रौं योजनामा हामी हेऱ्यौँ भने सोह्रौं योजनाले दीगो विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। नेपालले जलविद्युत र सौर्य विद्युत बढाउने लक्ष्य राखेको छ। साथै यातायातमा पनि इलेक्ट्रिकल गाडीहरूमा जोड दिँदैछ। त्यस्तै नेपालले GLOF न्यूनीकरणमा लक्ष्य राखेको छ। साथै केही विपदहरू आइपर्यो भने त्यसको लागि अर्ली वार्निङ सिस्टम, लस र ड्यामेजहरूमा फोकस गरेको छ। साथै नेपालले आफ्नो वन क्षेत्रलाई 45% भन्दा धेरै बढाउने लक्ष्य राखेको छ। सौर्य ऊर्जामा बढाउने लक्ष्य राखेको छ। यी सबै प्रयासहरू नेपालले जलवायु परिवर्तनसँग लड्नको लागि गरिरहेका छन्। अब कुरा गरौँ दीगो विकास र जलवायु परिवर्तन सम्बन्धी चुनौती र तिनका समाधानहरूका बारेमा। सुरु गरौँ चुनौतीहरूबाट। सबैभन्दा पहिलो चुनौती भनेको स्रोत र साधनको अभाव। तपाईहरुलाई थाहै छ हाम्रो देश आर्थिक रूपमा अलिक कमजोर छ, त्यही भएर स्रोत र साधनको अभाव छ। वन विनाश र प्राकृतिक स्रोतको अत्यधिक दोहन। प्राकृतिक स्रोतको दोहन भनेको नदीहरूमा हुने उत्खननहरू, त्यस्तै वन विनाशहरू। राजनीतिक अस्थिरता, जसले गर्दा कुनै पनि नीति कार्यान्वयन हुन ढिलो हुन्छ। तपाईहरुलाई थाहै होला हाम्रो देशमा पटक पटक प्रधानमन्त्री र मन्त्री परिषदहरू नै बदलिरहेको हुन्छ, जसले गर्दा राम्रोसँग नीति कार्यान्वयन हुन पाउँदैन। स्थानीय तहमा कम ज्ञान र प्रविधि। स्थानीय तहमा राम्रोसँग ज्ञान र प्रविधिको पहुँच भएको छैन। जलवायु जोखिमप्रति संवेदनशील भूगोल अथवा भौगोलिक विकटता। सबैजनालाई थाहा होला हाम्रो देश तराई, हिमाल र पहाड गरी तीनटा भूगोलमा बाँडिएको छ, जसले गर्दा धेरै विकटताहरू छ। बसाइसराई र अव्यवस्थित सहरीकरण। अब बसाइसराई र अव्यवस्थित सहरीकरणले गर्दा वन विनाश हुन्छ। त्यस्तै सहरहरू कङ्क्रिटको जङ्गलमा परिणत हुन्छ। जनचेतनाको कमी। दीगो विकास र जलवायु परिवर्तनको बारेमा मान्छेहरूमा चेतना छैन। समाधान अथवा उपायहरू। वन संरक्षण र वृक्षारोपण, नवीकरणीय ऊर्जाको प्रवर्धन भनेको रिन्युएबल इनर्जीहरूमा जोड दिने, जस्तै विन्ड इनर्जी, सोलर इनर्जी। विपद जोखिम न्यूनीकरण। अब बाढी पहिरो आउँदा, ठुला ठुला हिमतालहरू आउँदा त्यसको न्यूनीकरण गर्ने फुट्दा। जलवायु सहनशील बाली। अब कृषि क्षेत्रमा यस्तो बालीहरू लगाउने जसमा क्लाइमेट चेन्जले गर्दा असर नपरोस्। प्रभावकारी नीति र त्यो नीतिहरूलाई राम्रो तरिकाले कार्यान्वयन गर्न सक्नु पर्यो। साथै मान्छेहरूमा जनचेतना अभिवृद्धि गर्नुपर्छ, उनीहरूलाई दीगो विकास र जलवायु परिवर्तन के हो भनेर बुझाउनु पर्छ। साथै अन्तर्राष्ट्रिय सहयोग। यी सबै हाम्रा दीगो विकास र जलवायु परिवर्तनबाट लड्ने उपाय अथवा समाधानहरू छन्। यहाँसम्म पढे पछाडि अब हामी के निष्कर्ष दिन सक्छौँ त? दीगो विकास र जलवायु परिवर्तन आजको विश्वका सबैभन्दा महत्त्वपूर्ण विषय हुन्। विकास चाहियो, तर यस्तो विकास चाहियो जसले प्रकृतिलाई नमारोस्। पृथ्वी हाम्रो मात्र होइन, भावी पुस्ताको पनि घर हो। जलवायु परिवर्तन रोक्नु केवल सरकारको काम होइन, हरेक नागरिकको जिम्मेवारी हो। पृथ्वी बाँच्यो भने मात्र परीक्षा दिन विद्यार्थी बाँकी रहन्छन्। आजको भिडियोमा यति नै थियो। तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीसँग सेयर गर्नुहोला, साथै नबुझेको कुराहरू तल कमेन्ट गर्नुहोला। साथै मैले यो भिडियोको नोटहरू यहीँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ल अर्को भिडियो नआउन्जेलसम्म सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र तयारीमा डटिरहनुहोस्। धन्यवाद।